सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार अनि दिवालीको शुभकामना दिँदै हजुरहरू सामु फेरि मैले एउटा भिडियो लिएर आएको छु है। र हाम्रो जो स्वर्गीय बडीहरू है, जेठी बडी, माइली बडी अनि साइली बडीको कपुरमा गएर म आज यस दिवालीको अवसरमा है, यस औँसीको रात आज म उहाँहरूको कपुरमा है दियो बाल्न गइरहेको छु। र विशेष हाम्रो माइली बडी है, जो चाहिँ डिसेम्बर 7 तारिक 2023मा बित्नुभयो है। अनि ठिक 22 दिन बादमा डिसेम्बर 29, 2023मा साइली बडी बित्नुभयो है। र त्यसपछि एक वर्ष बादमा जनवरी 9 तारिक 2025मा चाहिँ हाम्रो जेठी बडी यही वर्ष बित्नुभयो है। र एउटै घरको बडीहरू यसरी है लगातार बित्नु भयो है। र एकदमै दुःखलाग्दो समय थियो है हाम्रो परिवारको निम्ति। र आज उहाँहरूकै कपुरमा गएर म दियो बाल्नेछु। यो चाहिँ हाम्रो जेठी बडीको कपुर हो, जो चाहिँ 9 जनवरी 2025 यही वर्ष बित्नुभएको थियो है। र उहाँको आत्माले शान्ति पाउन् भनेर यसरी धुप दियोहरू मैले बालिदिएको छु आज यस दीपावलीको औँसीको रातमा। र यो चाहिँ हो मेरो माइली बडीको है, जो चाहिँ डिसेम्बर 7 तारिक 2023मा बित्नुभयो र उहाँको पनि आत्माले शान्ति पाउन् भनेर यसरी दियो हामीले बालेका छौँ। र यो चाहिँ मेरो साइली बडीको हो है, जो चाहिँ डिसेम्बर 29, 2023मा बित्नुभएको थियो र उहाँको आत्माले शान्ति पाउन् भनेर हामीले यसरी दियो बालेका छौँ। र यहाँ चाहिँ बडाले, उहाँको श्रीमानले यसरी हट हाउस बनाएर है फुलहरू पनि रोप्नु भएको छ। र यो चाहिँ घरदेखि अलिकति तल पनि हो है। र यसरी लाइटहरू पनि उहाँको श्रीमानले है यसरी लगाइदिनु भएको छ उहाँको सम्झनामा, उहाँको स्वास्नीको सम्झनामा, हाम्रो बडीको सम्झनामा। यसरी फुलहरू पनि क्या मजाले यसरी फुलिरहेको छ यस हट हाउसमा चाहिँ।